Miss Tamang Pokhara 2017. अब हामी जजमेन्टको पहिलो राउन्डमा हामी छिर्दैछौँ।
यताको बजेन।
Contestant number 1, Rima Tamang हामीसँग अगाडि हुनुहुन्छ। उहाँलाई जोरदार तालीले हामी प्रोत्साहन गरौँ। प्रश्नोत्तरको पहिलो चरणमा उहाँ प्रवेश गर्दै हुनुहुन्छ। म आग्रह गर्न चाहन्छु मुना सान्डो, हाम्रो पूर्व मिस तामाङ पोखरा 2016 को फर्स्ट रनर अप।
कञ्चन थापा।
अनै भयो, अन गर्नु पऱ्यो नि।
नमस्कार रिमाजी।
नमस्ते।
कस्तो हुनुहुन्छ?
ठिकै छु।
अनि कस्तो फिल गर्नुभएको छ अहिलेको यो फाइनलमा?
राम्रो फिल गरिरहेको छु।
राम्रो। डर लागेको छ कि छैन?
छैन।
छैन है। तपाईँलाई मैले एउटा प्रश्न गर्छु, जुन एक महिना अघि मात्रै हामीले एउटा 16 दिने अभियान, महिला हिंसा विरुद्ध 16 दिने अभियान हामीले मनाएका थियौँ। सँगसँगै विभिन्न सङ्घ संस्थाले पनि त्यो अभियान मनायो र महिला हिंसा गर्नु हुँदैन भन्ने ती अभियानहरू थिए वास्तवमा। र तपाईँले ट्रेनिङको त्यो फेजमा पनि तपाईँले ती कुराहरू सिक्नुभयो, देखाइ, बोलाइ, बुझाइमा। वास्तवमा भन्नुपर्दा तपाईँको आफ्नो बुझाइमा महिला हिंसा भनेको चाहिँ के हो जस्तो लाग्छ?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद म्याम। मेरो विचारमा महिला हिंसा भन्नाले महिला भएकै कारण महिलामाथि हुने विभिन्न किसिमका दुर्व्यवहारलाई नै महिला हिंसा भनिन्छ र हाम्रो सामाजिक बनावटले पनि महिला हिंसा बढ्छ। र यसको अन्त्यका लागि सर्वप्रथम त समाजलाई चेतनशील बनाउनुपर्छ र नारीहरूलाई शिक्षित बनाई रूढिवादी परम्परालाई हटाउनुपर्छ र यसमा कानुनले पनि सुरक्षा र कडा नियम दिनुपर्छ। धन्यवाद।
Thank you.
Mic तल देखाएर सोल्टिनी।
साउन्ड कता गयो?
Contestant number 2, Punam Tamang हामीमा उभिनु भएको छ। उहाँलाई म यो माइक हस्तान्तरण गर्न चाहन्छु र गीता लामालाई म अगाडि आएर जजेसको नेम दिन अनुरोध गर्दछु।
मिनमाया तामाङ।
सानो
लस्सो फ्याफुल्ला।
लासो।
सर्वप्रथम त म तपाईँलाई आजको जुन सपना बोकेर तपाईँ यहाँसम्म आउनुभयो त्यसको लागि शुभकामना दिन चाहन्छु।
धन्यवाद म्याम।
अनि तपाईँको लागि प्रश्न यस्तो छ, तामाङ जाति संस्कृतिको धनी मानिन्छ, एकदमै धनी है, यसलाई तपाईँ कसरी पुष्टि पार्नुहुन्छ? प्रश्न म फेरि भन्छु, हामी तामाङ जाति संस्कृतिको धनी, एकदमै धनी होइन, तपाईँ यसलाई कसरी प्रश्न पार्नुहुन्छ?
प्रश्नको लागि धन्यवाद म्याम। हाम्रो तामाङ समुदायमा आफ्नै मौलिक मञ्जुश्री सम्बन्धका साथसाथै भाषा, धर्म, रीतिरिवाज र जीवनशैलीमा नै आफ्नो एउटा मौलिकपन छ। यही मौलिकपनले गर्दा नै हाम्रो तामाङ संस्कृतिलाई धनी मानिएको छ। धन्यवाद।
Contestant number 3, Jita Lama.
Minmaya Tamang ma'am.
Lasso फ्याफुल्ला।
Lasso ma'am.
म सिधै प्रश्न सोध्छु, तपाईँको लागि प्रश्न छ, तामाङ संस्कृति र सभ्यता प्रवर्धनका लागि तपाईँ कसरी भूमिका खेल्न सक्नुहुन्छ? अर्थात् तपाईँले तामाङ जाति र सभ्यताको सम्वर्धन गर्न, त्यसलाई जोगाइराख्नको लागि तपाईँ कसरी भूमिका निर्वाह गर्नुहुन्छ? प्रश्न बुझ्नुभयो? ओके।
प्रश्नको लागि धन्यवाद म्याम। हाम्रो तामाङ समुदाय विश्वकै प्राचीन जातिमा एक हो। हाम्रो तामाङ समुदाय संस्कृतिको धनी मानिन्छ।
केले लिएको? खै भन्नु, इक्वलाइजर कुन हो भन्नु न।
तामाङ समुदायको प्रवर्धन गर्नका लागि हामीले सर्वप्रथम आफ्नै मौलिक भाषा बोल्नुपर्ने हुन्छ, आफ्नै वेशभूषामा रमाउन सक्नुपर्छ र मिस तामाङ जस्ता थुप्रै कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्दछ।
मोनिटरको इक्वलाइजर कुन हो? माथिको। टाढा राखेर बोल्छ अनि गेन बढाउनु पर्छ। त्यता उसले होइन, यसले तल गर्दा लिएको
धन्यवाद।
यसकोले हो कि सिधै ठडाएर राखिदिन्छ।
Well done, that was an excellent answer, Jita Tamang. Contestant number 4, Aruna Lama.
Kanchan Thapa.
Hello Aruna.
Hello ma'am.
यहाँसम्म आइपुग्नु भएको छ है, अझै अगाडि जानुहोस्, शुभकामना छ।
हजुर, धन्यवाद म्याम।
मेरो प्रश्न छ, हामीमा थुप्रै सपनाहरू हुन्छ है, तीमध्ये एउटा विदेश जाने पनि हो
हजुर, हो जस्तो लाग्छ।
हो जस्तो लाग्छ है।
हजुर,
विदेश जाने तपाईँको विचारमा चाहिँ विदेश जाने अवसर हो कि बाध्यता?
र विदेश जाने युवा युवतीलाई तपाईँले के भन्नुहुन्छ?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद म्याम। विदेश जानु कसैको लागि बाध्यता त कसैको लागि अवसर हुन सक्छ, तर मेरो विचारमा विदेश जानु एउटा अवसर हो। आजको विश्वव्यापीकरणको युगमा विदेश गएर त्यहाँको एजुकेसन स्टाइल अनि त्यहाँको प्रविधि, त्यहाँको विकास हेर्न, सिक्न र बुझ्न पाउनु भनेको एउटा ठुलो अवसर नै हो। र विदेश जाने युवा युवतीहरूलाई म के भन्न चाहन्छु भने विदेश जानुहोस्, जीवनमा एकचोटि त विदेश जानै पर्छ, तर विदेश गइसकेपछि आफ्नो राष्ट्रियतालाई भुलेर त्यहाँ स्थायी बसोबास चाहिँ नगर्नुहोला र त्यहाँको सिप, त्यहाँको शिक्षा, त्यहाँको विकास र प्रविधि सिकेर बुझेर आफ्नो देशमा प्रयोगमा ल्याउन सक्नुपर्छ। र अनि धन्यवाद।
Thank you. Contestant number 5, Manju Tamang.
Deepak Waiba Tamang.
लसो फ्याफुल्ला।
Lasso Phyafulji sir.
आज स्टेजमा एउटा नयाँ अवसरको लागि पाइला अगाडि बढाउनु भएको छ, यहाँलाई धेरै शुभकामना।
धन्यवाद सर।
म तपाईँलाई एउटा प्रश्न सोध्न चाहन्छु। प्रश्न यस्तो छ, हाम्रो पोखरालाई राम्रो पोखरा बनाउन के कस्ता कदम चाल्नुपर्छ? फेरि सुन्नुहोला, फेरि सुन्नुहोला। हजुर, हाम्रो पोखरालाई राम्रो पोखरा बनाउन के कस्ता।
Contestant number 6, Sangita Tamang.
Naveen Quintel sir.
Hello,
Hello sir.
क्वेसनको लागि रेडी हुनुहुन्छ?
हजुर sir.
Contestant number 7, Sita Tamang.
Tirtha Tamang.
फ्याफुल्ला,
Lasso फ्याफुल्ला sir.
कस्तो फिलिङ भइरहेछ? नर्भसनेस, डर लागिरहेको छ?
नै।
प्रश्न गाह्रो होला, गाह्रो हुन सक्छ। ओके, यहाँ हलमा उपस्थित सम्पूर्ण तामाङ जाति र हाम्रा छिमेकी अन्य जातिहरू पनि र संसारभरि र देश र स्थानीयमा यत्रतत्र छरिएर बस्नुहुने सम्पूर्ण तामाङ जाति र सम्पूर्ण नेपालीको तर्फबाट तपाईँलाई अग्रिम शुभकामना टक्र्याउँदै यो प्रश्न सोध्न चाहन्छु। तपाईँले सुनिराख्नु भएको छ, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्ने काम हुँदैछ अथवा त्यो कार्य थालनी हुँदैछ, त्यसको बारेमा केही सुन्नुभएको छ?
हजुर।
ओके, त्यसो भने त्यो विमानस्थल पोखरामा किन बन्न आवश्यक छ र त्यो विमानस्थल बनिसकेपछि पर्यटनको दृष्टिकोणले त्यसले कस्तो सकारात्मक असर पोखरामा पुर्याउँछ?
सर्वप्रथम प्रश्नको लागि धन्यवाद सर। नेपाल पोखरा विश्वकै उत्कृष्ट पर्यटकीय गन्तव्य हो। पोखरामा धेरै पर्यटकहरू पोखराको प्राकृतिक सौन्दर्यता हेर्न आउने गर्छन्। पोखरामा विमानस्थल बन्यो भने कुनै पनि स्थानका पर्यटकहरू सिधै आवत जावत गर्न सहज हुनेछ र बढ्दो पर्यटकको आवतजावतले गर्दा हाम्रो पोखरामा आर्थिक वृद्धि र रोजगारीको सिर्जना हुनेछ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि विभिन्न मेसिन तथा उपकरणहरू ल्याउन सहजता हुनेछ र कारखानाहरूलाई पनि स्थापना गर्नका लागि सहज हुनेछ र देशमा आर्थिक समृद्धिको आर्थिक टेवा पुर्याउनेछ। धन्यवाद।
Contestant number 8, Jagan Kumari Tamang.
Deepak Waiba Tamang.
रसो
लास्सो सर।
ल, आज तयारी हुनुहुन्छ होइन?
हजुर।
ल ठिक छ। म यहाँलाई प्रश्न सोध्ने अनुमति चाहन्छु।
हस्।
प्रश्न छ, बढ्दो आधुनिकतासँगै लोप हुँदै गइरहेको तामाङ भाषाको जगेर्ना गर्न के गर्नु पर्ला? म फेरि सोध्छु, बढ्दो आधुनिकतासँगै लोप हुँदै गइरहेको तामाङ भाषाको जगेर्ना गर्न के गर्नुपर्छ?
प्रश्नको लागि धन्यवाद सर। नेपालका तामाङ जातिहरूमध्ये तामाङ जाति बनिएको।
Thank you, contestant Rima Tamang, Punam Tamang, Jita Lama, Aruna Lama Moktan, Manju Thokar Tamang, Sangita Tamang, Sita Tamang, Jagan Kumari Tamang, Priya Tamang, Dipti Tamang, Anjali Tamang, Malika Tamang.